आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कञ्चनपुर जिल्लामा कुल मतदाताको संख्या 3,14,385 पुगेको छ। तीमध्ये महिला मतदाताको संख्या 1,60,316 रहेको छ। जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी भानबहादुर महराका अनुसार पुरुष मतदाताको संख्या 1,54,068 छ। महिला मतदाता पुरुषभन्दा 6,248ले बढी रहेका छन्। जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 3वटा निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। तीमध्ये क्षेत्र नम्बर 2 मा सबैभन्दा बढी 1,09,574 मतदाता रहेका छन् भने सबैभन्दा कम निर्वाचन क्षेत्र नम्बर 1 मा 1,01,724 जना मतदाता रहेका छन्। मतदाताको संख्यालाई ध्यानमा राख्दै मतदान केन्द्र निर्धारण गरिएको सूचना अधिकारी महराले बताएका छन्। अघिल्लो निर्वाचनमा 346 मतदान केन्द्र रहेकोमा यसपटक केन्द्रको संख्या बढाएर 360 पुर्याइएको छ। कृष्णपुर नगरपालिकामा रहेका दुईवटा मतदान स्थलको स्थान परिवर्तन गरिएको भए पनि मतदान स्थलको संख्या भने साबिककै 132 कायम गरिएको छ। साथै निर्वाचन क्षेत्र नम्बर 3 मा दुईवटा अस्थायी मतदान केन्द्र राख्ने विषयमा छलफल भइरहेको पनि जनाइएको छ। तीनवटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। यससँगै कर्मचारी तथा सुरक्षाकर्मी परिचालन र आवश्यक सामग्री व्यवस्थापनको काम समेत अघि बढाइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।